के कुराले गर्दा चाहिँ किसानहरूले चाहिँ हिचकिचाउनु हुँदो रहेछ लोन लिनुको लागि?
तर हाम्रो अलिक कन्फिडेन्स छ भने हामीले जे गरेको कामहरू छ विगत 7-8 वर्षदेखिको हेर्दै गर्दाखेरि एकदम सकारात्मक दिशातिर छ। त्यसले हामीलाई एक खालको कन्फिडेन्स दिन्छ र यसमा स्थानीय सरकार लगायत हामी प्रदेश सरकारहरूबाट पनि रिसोर्स जुटाउने कामहरू पनि त्यत्तिकै लागिराखेका छौँ होइन। तर यो त्यति सजिलो हुने चिज चाहिँ होइन। यो डिमान्ड सप्लाई भनेको फाइनेन्सको हिसाबले दुइटै हिसाबले मिलाउनु पर्ने, संयोजन गर्नुपर्ने, राइट प्रडक्ट हुनु पऱ्यो होइन। यसमा चाहिँ अलिकति काम गरिराखेका छौँ। अनि अब हाम्रो अहिलेसम्मको पार्टनरसिपलाई हेर्ने हो भने पनि नन पर्फर्मिङ लोन NPL हेर्ने हो भने लगभग 3 अरब पैसा मोबिलाइज गर्दै गर्दाखेरि 1.6को हाराहारीमा छ। एउटा हाम्रो इन्डिपेन्डेन्ट रिसर्च गरेका थियौँ, त्यसले त्यति देखाएको छ भनेपछि त्यो कन्फिडेन्स त भयो नि त एटलिस्ट इन्भेस्टर्सहरूको लागि, ब्याङ्क्सहरूको लागि।
सो यसमा म फेरि ग्रासरुटमै आउन चाहन्छु होइन। ग्रासरुटको हिसाबले होइन, गोविन्द सर, मैले यो सोद्धाखेरि होइन, अघि नै हामीले अफेयर पनि कुरा गर्दै थियौँ होइन, के कुराले गर्दा चाहिँ किसानहरूले चाहिँ हिचकिचाउनु हुँदो रहेछ लोन लिनुको लागि?
यस्तो छ, खास किसानहरूले उत्पादन गरेको प्रडक्ट छ नि इजिली मार्केटमा जान नसक्नु एउटा समस्या त्यहाँनिर छ।
सबसे ठुलो त्यही नै हो।
ठुलो ठुलो समस्या त्यहाँनिर छ। अर्को त्योभन्दा नै अगाडि त के हो भने प्रोडक्सनकै कुरा हो नि त। प्रोडक्सन गर्दै गर्दाखेरि विभिन्न किरा लाग्ने, प्राकृतिक प्रकोप, यो दुनियाँ कारणले गर्दाखेरि पनि उनीहरूले लस बेहोर्छन्। त्यसको सोधभर्ना हुँदैन अथवा त्यसको रिकभरी अथवा त्यसको के पोलिसीबाट अथवा बिमाबाट त्यो नलेज पनि हुँदैन किसानलाई, त्यो सिकाउन जरुरत छ। त्यो उत्पादन लेभलमै एउटा प्रब्लम छ। उत्पादन भइसकेपछि अब हामी बिचौलिया बिचौलिया भन्छौँ, त्यहाँनिर अर्को प्रब्लम त्यहाँनिर छ। जस्तो बेला बेला यो मिल्क होलिडेहरूको कुराहरू आउँछ, कता कता काउली सडकभरि कता कहिले आँप चाहिँ पुरै कता कता फ्यालिराखेको अवस्था छ।
सडकभरि फालिएको,
त्यो त वास्तवमा प्रोडक्सन हो नि त। प्रोडक्सन मार्केटमा पुगिसकेपछि नि बल्ल त्यसले चाहिँ क्यास जेनेरेट गर्ने हो भनेको उसले बेनिफिट पाउँछ। त्यो खालको समस्या एउटा प्रोडक्सनमा समस्या छ, मार्केटमा समस्या छ। र अनि मार्केटमा लगिसकेपछि नि रिपेमेन्टको एकदमै प्रब्लम छ। बेसिकल्ली यो दुग्ध प्रडक्ट सेक्टरमा एकदमै क्रेडिट जान्छ अनि टाइमली पेमेन्ट हुँदैन।
दाइ, थोरै इलाबोरेट गर्नु चाहिँ यो कुरालाई।
यस्तो छ, अब सरकारले पोलिसी एक हिसाबले इन्ट्रोड्युस गर्यो होइन, साना किसानको जहिले पनि दुधको मूल्य बढाउनुपर्छ भन्ने भयो होइन, अनि एक खालको प्रयासहरू पनि भयो।
यो सुनिआएको कुरा हो, यसमा त धेरै काम पनि भयो नि होइन?
काम पनि भयो। अब अर्को चाहिँ हाम्रो यो डिमान्ड सप्लाईको हाम्रो अन्डरस्ट्यान्डिङ नहुनु होइन, त्यो इन्डस्ट्रीलाई नै। र अर्को चाहिँ हामीले बाहिरबाट इम्पोर्ट गर्नु कि त्यो इम्पोर्टलाई हामीले कसरी उ गर्न सकिन्छ। अहिले तपाईँ जस्तै एक दुईवटा मैले प्राइभेट डेरीहरू, ठुला नेपालका ठुला डेरीहरूमा गएर भिजिट गर्दाखेरि उहाँहरूसँग यति धेरै त्यो मिल्क पाउडर छ कि त्यो तपाईँको उहाँको वेयर हाउस नै त्यो सबै त्यसले भरिएको छ कि। इभन तपाईँको सरकारको डेरीमा पनि त्यही हालत त्यही चाहिँ छ होइन। यो कारणले उनीहरूले पेमेन्ट गर्न, किनकि उनीहरूले त प्रडक्ट बाई बजारमा दिएपछि नै पैसा आउँछ होइन, त्यो फ्लो त्यो खालको सबै मैले त्यही भएर भन्छु, इन्टायर इकोसिस्टममा अन्डरस्ट्यान्डिङ नगरिकन पोलिसिज प्रोग्राम्सहरू बनाउँदाखेरि चाहिँ एउटा सेक्टरलाई मात्रै हेर्छु अथवा गर्छु, एउटा सेन्टिमेन्टले गर्नु स्वाभाविक हो होइन। तर हाम्रो चाहिँ डेरी इन्डस्ट्री इन नेपाल, अब डेरी सेक्टरको नेपालको हो भन्ने हिसाबले प्राइभेट सेक्टरसँग पनि उत्तिकै कसियस भएर काम गर्नुपर्छ सरकारले। त्यहाँ चाहिँ अब नराम्रो खालको अभ्यासहरू हुनु भएन होइन, बेनिफिट लिने नाममा अर्का खालको अभ्यासहरू पनि हुने विगतको उहरू छ होइन। त्यसले गर्दाखेरि उहाँहरूको पनि त फाइनेन्सियल तपाईँको निड छ, इन्भेस्टमेन्टको निड छ, उहाँहरूको बजारको एस्युरेन्सको कुराहरू छ। यो लेभलमा अलिकति सरकारको लेभलमै, गभर्मेन्टको लेभलमै अलिकति हेर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ त्यति धेरै हामीले प्रोडक्सन प्रोडक्टिभिटी मार्केट एस्युरेन्स गर्दैमा यो हुने कुरा भएन। यो चाहिँ दुईवटा देश बिचको कुराहरूलाई पनि असर गर्छ होला होइन।
गोविन्द सरले अघि नै एउटा मलाई एकदम मनपर्छ यो शब्द होइन, यसलाई कसरी न्यून गर्ने भन्नेतिरै म पनि लागि परेँ हजुर होइन। बिचौलिया भन्ने शब्द हजुरले प्रयोग गरिहाल्नु, म यसमै आउँछु होइन। लिट्रेसी पनि अझ बढाउनु पर्ने हो, एडुकेसन सिस्टममै अझ इनबिल्ट गर्नुपर्ने हो धेरै कुराहरू।
फर्मल एजुकेसनमा एउटा चिज भयो होइन, गर्नुपर्छ। अब त्यो कुन हदसम्म गर्ने भन्ने र फेरि आजको युवा पुस्ता हामीले पढाएको चिजले नलेजले कहाँ पुऱ्याउँछ, अथवा उनीहरूले आज पढेको कुरा गएर तत्काल घरमा गएर कतिको उसले चाहिँ त्यो कुरा डिस्कस गर्छ होइन। त्यो लेभलको ठाउँ विशेष स्पेसिफिक रूपमा कतै गर्न सक्ने अथवा कुनै एउटा छुट्टै कुरा होला। तर फाइनेन्सियल लिट्रेसी, बिजनेस अन्डरस्ट्यान्डिङ त धेरै इम्पोर्टेन्ट कुरा हो। त्यो चाहिँ मार्केट तपाईँको इन्भेस्टमेन्टको मार्केट जेनेरेट गर्ने कुरादेखि लिएर उहाँहरूले भोलि उत्पादन भइसकेपछि आम्दानी आउँछ, त्यो आम्दानीलाई कसरी सेभ गर्ने, कसरी त्यसको चाहिँ युटिलाइजेसन गर्ने र रिपेमेन्टलाई इन्स्योर गर्ने, उसको आफ्नो जेसुकै होस्, तपाईँको चाहे स्वास्थ्यमा होस् होइन, बच्चा बच्चीको फी तिर्ने कुरामा होस्। अब मजाले पैसा आएको बेलामा डाङडुङ सबै उडाइदिने, अनि पछि फेरि आवश्यक पर्ने बेलामा फेरि ब्याङ्कसँग जाने, अनि ब्याङ्कले त यसो खर्चको प्याटर्न पनि हेर्छ नि त, हेर्दाखेरि त त्यो संयोजन नहुने हुनसक्छ।
हामीले हेर्ने कुराहरू के के छन् सर एनालाइज गर्दाखेरि?
संस्था कोअपरेटिभ, कोअपरेटिभको एनालाइज गर्ने कुराहरू भनेको उसको नेतृत्व के छ, त्यो संस्था फर्मुलेसन कसरी भएको छ, त्यो कुराहरू हेर्छौँ।
हजुर,
अनि उसले ऊ सुशासनमा छ कि छैन भनेको राज्यले एउटा नीति नियम बनाइदिएको छ, त्यो नीति नियमभित्र बस्नुपर्छ, त्यो बस्यो भने सुशासनभित्र छ, छैन, बसेको छैन भने छैन भन्ने कुरा हो। सुशासनको कुराहरू हामी हेर्छौँ। अनि त्यसपछि त्यसले कभरेज कति गरेको छ, जस्तो किसानी कभरेजको कुराहरू, आउट अफ सिटीको कुरा गरौँ होइन, इनसाइड भ्यालीतिर जस्तो विराटनगर, पोखरा, भरतपुरतिर त अब त्यो त्यति धेरै हुन्न। भरतपुरको पनि फेरि अलि साइडतिर जाने हो भने चाहिँ किसान नै कभरेज छ। त्यो संस्थाले कभरेज के गरेको छ भनेको त्यसको मेम्बर कति छ भनेर त्यो कुरामा चाहिँ हामी बढी फोकस हुन्छौँ। र त्यो सँगसँगै जस्तो सपोज 3000 उसको मेम्बर हो भने उसले चाहिँ कतिजनालाई चाहिँ लोनको फेसिलिटी प्रोभाइड गरेको छ, त्यो कुरा चाहिँ मेजर गर्छौँ हामीले। अब 3000 मेम्बर छ, 10जनालाई त्यो 3000को पैसा सङ्कलन गरेर 10जनालाई फाइनेन्सिङ गरेको छ कि 3000को पैसा चाहिँ 1200लाई लगानी गरेको छ भन्ने कुरा चाहिँ मेजरेबल हो। त्यसले चाहिँ के गर्छ भने हामी कति जोखिममा चाहिँ हामी खेलिरहेछौँ भन्ने कुरा त्यहाँनिर मेजर हुन्छ, त्यो कुराहरू हेर्छौँ। समग्रमा यी कुराहरू। अनि र अब कसैले कृषिसँग सम्बन्धित व्यवसाय गरेको छ भने त्यो व्यवसाय सुरक्षित हुने तवरले जस्तै इन्सुरेन्सको कुराहरू गरेको छ कि छैन, त्यो कुराहरू हेर्छौँ। यिनीहरू नै हुन् समग्र हेर्ने कुराहरू चाहिँ।
हामी केमा आत्मनिर्भर छौँ दाइ? अहिले यसो जोड्दाखेरि मैले प्रकाश दाईतर्फ आएँ होइन, के के कुरामा चाहिँ हामी आत्मनिर्भर छौँ? हजुरको रिसर्चले के बताउँछ?
अब सरस्वती त अघि मैले दुईवटा प्रडक्ट, दुई तिनवटा प्रडक्टहरूमा भनिसकेँ होइन। अब हामी गोट मिटमा हामी आत्मनिर्भर छौँ, हामी त्यो क्लेम गर्न सक्छौँ।
पहिला इम्पोर्ट गर्थ्यौँ हामीले।
हामीले तपाईँको अब मैले 2012मा स्टडी गर्दाखेरि 22-25 अर्बको त्यो बेलाको भ्यालु हेर्नु नि, टाइम भ्यालु अफ मनी हेर्नुहोस् अहिलेको होइन, त्यो बेलामा त्यति अब गर्थ्यौँ। त्यो 17को अध्ययनमा आउँदै गर्दा 6-7 अर्बको जतिको चाहिँ हामीले इम्पोर्ट गर्थ्यौँ। आज चाहिँ त्यो करोडमा झरेको छ। अब ओपन बोर्ड भएको कारणले गर्दा केही आउनुपर्ने एउटा हामीले चाहिँ त्यो क्वारेन्टाइनको एक खालको त्यो नेपाल गभर्मेन्टले गरिसकेपछि पनि उताबाट आउने कुरा छ। केही लट त ओपन बोर्ड भएपछि आइहाल्छ करोडको हिसाबले, तर हाम्रो धेरै हदसम्म हामी भन्न सक्छौँ कि हामी चाहिँ आत्मनिर्भर छौँ होइन। डेरी पनि हामीले त्यो भन्न सक्छौँ कि अब बिस्तारै कि त्यो लेभलमा अब हामीले एक्सपोर्टतिर सोच्नुपर्ने पनि छ होइन। त्यसको लागि नीतिहरू पनि बिस्तारै एक्सपोर्टलाई चाहिने नीतिहरू पनि एग्रिकल्चर प्रडक्ट्सहरूको लागि, जसरी अब हामीले केही स्पेस जस्तै भनौँ न छुर्पीमा हामीले गरिरहेछौँ, हामीले इसेन्सियल ओइल्सहरूको कुरा गरिरहेछौँ, जडीबुटीमा हामीले बाहिर पठाइरहेछौँ, कहिले मोस्टली इन्डिया पठाउँछौँ, त्योभन्दा केही चाहिँ हामी युरोप अमेरिकाको मार्केटमा पनि पठाइरहेछौँ। त्यस्ता खालका छन् अब के प्रडक्टहरू होइन।